नमस्कार, कार्यक्रम प्रयासमा स्वागत छ। नेपालको आफ्नै स्रोत र निजामती जनशक्ति मार्फत पहिलो पटक सर्वोच्च शिखर सगरमाथाको उचाइ मापन गरिएको छ। यो हुन त सामूहिक प्रयासमा नै सम्भव भएको हो, तथापि अहिलेसम्मकै सबैभन्दा भिडभाडयुक्त मानिएको सन् 2019 को वसन्तयाममा दुईजना नेपाली नापी अधिकृतहरू सगरमाथाको चुचुरोमा पुग्नु भएको थियो। वायुमण्डलमा अक्सिजनको मात्रा निकै घट्ने परिवेशमा शारीरिक एवं मानसिक रूपमा लखतरान भएर चुचुरोमा पुग्ने काम हरेक आरोहीका लागि एउटा ठूलो सफलता मानिन्छ। त्यसमाथि पनि चुचुरोमै 2 घण्टा बिताएर यन्त्रका सहायताले भूपग्रहीय विवरणहरू लिनु कम चुनौतीपूर्ण कार्य थिएन। विश्वलाई सर्वोच्च शिखर सगरमाथाको उचाइ 8848बाट बढेर 8848.86 मिटर कायम भएको सफलतापूर्वक मापनका पछाडि एक नापी अधिकृतको प्रयास आज हामी प्रस्तुत गर्नेछौँ। जीवनमै बेस क्याम्पसम्मको योजना समेत नबनाएका 27 वर्षीय रबिन कार्कीको चुचुरोसम्मै पुगेर राष्ट्रिय प्रतिष्ठासँग जोडिएको सगरमाथाको वास्तविक उचाइ मापनका पछाडिका प्रयास, अप्ठ्यारा सकस र जीवनको अन्तिम पलसम्मको अनुभूति आज उहाँकै मुखारवृन्दबाट हामी सुन्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ रबिनजी।
धन्यवाद।
कार्यक्रम प्रयासमा हामी यहाँको समग्र प्रयासको कुरा गर्नेछौँ। विशेषतः देशको गौरवसँग जोडिएको एउटा अभियान सफलता प्राप्त गरिसकेको छ। त्यो अभियानको एउटा पाटो आफू पनि थिए भन्दा कस्तो महसुस हुन्छ?
म अहिले एकदमै खुसी छु। यो नेपाल सरकारको आफ्नै पहलमा भएको एउटा गौरवपूर्ण काम हो। यो मेरो लागि मात्र गौरव नभएर हामी नापी पेसाकर्मी, नापी विभाग अनि सम्पूर्ण नेपालीको लागि गौरवको एउटा कार्यक्रम थियो। यसमा एउटा मेरो पनि सानो भूमिका निर्वाह गर्न पाउँदा म एकदमै खुसी छु।
हिमाल चढ्न जानुभन्दा अगाडि र हिमाल चढेर फर्किसकेपछिको तपाईँलाई हेर्ने नजर नै फेरिएको छ। नजिकका मानिसहरूले अहिले के भन्छन्?
उहाँहरू पनि अहिले खुसी हुनुहुन्छ, किन भनेपछि हाम्रो भूगोल, हाम्रो बागलुङ जिल्ला एउटा पहाडी जिल्ला हो। त्यहाँबाट चाहिँ एकदम कम मात्रामा, कम मात्र भन्दा पनि एकजना मात्र अगाडि कृष्ण केसी भन्ने एकजना अब अग्रजले सगरमाथा चढ्नुभएको अवस्थामा मैले चाहिँ देशको गौरवको एउटा कार्यक्रममा यही सगरमाथाको उचाइ नै नाप्नको लागि, चढ्न मात्र नभएर नाप्नकै लागि जाने सौभाग्य प्राप्त गरेको थिएँ। त्यो सौभाग्य चाहिँ मेरो इष्टमित्र आफन्तजनहरूले पनि आफ्नो गौरवको रूपले हेर्नुभएको छ।
बागलुङ जिल्लामा यहाँको जन्म भएको हो, पढ्दै जानुभयो। यहाँको उमेरकै कुरा गर्ने हो भने अघि पनि मैले जोडिहालेँ, 27 वर्षको ठिटोलाई भनेको त अलिकति रमाइलो गरेर हिँडौँ, साथीभाइसँग ट्रेकिङ जाउँ भन्ने पनि हुन्छ होइन। हिमाल आरोहण नभए पनि बेस क्याम्पसम्म साथीहरूसँग कार्यक्रमहरू बनाउने गरिन्छ। तर तपाईँ त्यस्तो खाले युवा पनि हुनुहुन्न थियो जसले चाहिँ म हिमाल चढ्छु अथवा बेस क्याम्पमा साथीहरूसँग घुम्न जाउँ भन्ने कहिले पनि कल्पना पनि गर्नु भएन। त्यस्तो रहर किन थिएन?
म चाहिँ बेग्लै वातावरणमा जन्मे हुर्केँ। मलाई चाहिँ एउटा गेमप्रति मोह थियो। म पहिला भलिबल खेल्ने गर्थेँ। मेरो साथी सर्कलमा पनि त्यो ट्रेकिङ जाउँ, घुम्न जाउँ भन्ने खालको सर्कल थिएन। त्यो गेम खेलौँ, रमाइलो गरौँ भन्ने खालको चाहिँ थियो। तर यो ट्रेकिङ लाइनको चाहिँ मेरो साथीहरू नभएको हुनाले म त्यता इङ्गेज हुन पाएको थिएन।
जावलाखेल भलिबल प्रशिक्षण क्लब मार्फत तपाईँले प्रशिक्षण लिनुभएको हो, त्यो पनि अहिले आएर कता कता काम लाग्यो।
हजुर हजुर, त्यो पक्कै पनि काम लाग्यो। र मैले जब सगरमाथा उचाइ मापनको लागि सगरमाथाको चुचुरोमा GNSS र GPR observation गर्नको लागि मैले जब आवेदन भरेँ, त्यति बेला पनि मैले आफूलाई फिजिकल फिटनेसमा एकदम ब्यालेन्स गर्नको लागि मैले त्यहाँ ट्रेनिङ फेरि कन्टिन्यू गरेको थिएँ।
परिवारमा गएर अब हिमाल जाँच्नको लागि, त्यहाँ गएर नाप्नको लागि, सामानहरू त्यहाँ गएर प्रयोग गर्नको लागि होइन, किनकि यो यन्त्रहरू जडान गर्न पनि समय लाग्ने नै हो। त्यहाँ पुगेर मात्र फर्किने भन्दा पनि त्यही समय अवधि बिताउनु पर्ने हुँदाखेरि बुवा आमालाई भन्दाखेरि उहाँहरूबाट त्यति बेला प्रतिक्रिया के थियो?
मैले अगाडि नै भनिहालेँ, हाम्रो फ्यामिली अनि हाम्रो ठाउँमा चाहिँ यो हिमाल आरोहण सम्बन्धी खासै त्यति धेरै ज्ञान भएको ठाउँ होइन।
हजुर।
त्यो ठाउँमा चाहिँ हिमाल चढ्न जान्छु भन्दाखेरि मेरो ड्याडी मम्मीले पनि यो डाँडा नै चढ्न जाने हो कि भन्ने हिसाबले हल्का रूपले लिनुभयो। पछाडि चाहिँ जुन मिडियामा आइयो अनि मेरो भाइले चाहिँ तँ शेर्पा होइनस्, तँसँग शेर्पाहरूको चाहिँ ठुलो फोक्सो हुन्छ अरे, त्यो भएर मात्र उनीहरू चढ्न सक्छन्, त नजा भन्ने खालको कुरा चाहिँ गरेको थियो। तर बाबा मम्मीलाई चाहिँ खासै त्यति धेरै बढी ज्ञान नभएको हुनाले उहाँहरूले चाहिँ हल्का रूपमा लिनुभएको थियो।
भनिन्छ नि, नयाँ कार्य गर्दाखेरि चुनौती हुन्छ, अप्ठ्याराहरू पनि हुन्छन्। जान्छु भनेर भने, आवेदन पनि दिइहालेँ, आफू छनौटमा पनि परेँ।
हजुर,
छनौटमा परेको जानकारी आउँदाखेरि त्यतिखेर एकछिन मन खुसीले फुरुङ्ग भयो कि अझ बढी ममा दायित्व थपियो भनेर डर बढ्यो?
म त्यति बेला एकदमै खुसी थिएँ। जब मैले आवेदन फारम भरेँ, त्यस पछाडि मैले जावलाखेलमा आफ्नो ट्रेनिङ कन्टिन्यू गरेँ। अनि क्लाइम्बिङको लागि चाहिँ यता चिनअपहरू गर्ने, पुसअप गर्ने, आर्म्सहरू बलियो गराउने त्यस्तो कामहरू चाहिँ मैले गरिराखेको थिएँ। र सिलेक्सनमा म सिलेक्ट हुँदाखेरि चाहिँ म मेरो यो जति दुःख गरेँ त्यसको फल आयो भनेर म खुसी पनि भएको थिएँ र एउटा जिम्मेवारी पाउँदाखेरि म नर्भस चाहिँ भएको थिइनँ त्यति बेला। किन भनेपछि मलाई यो प्रोजेक्टको भ्यालु, यो सगरमाथाको उचाइको भ्यालु यति धेरै हुन्छ भन्ने चाहिँ मलाई लागेको थिएन। सक्छु म जान्छु, सक्दिनँ चाहिँ म फर्केर आउँछु भन्ने खालको हिसाबले चाहिँ म त्यति बेला लागेको थिएँ।
कुन बेलामा चाहिँ हिमाल चढ्दाखेरि खतरापूर्ण पनि हुन्छ, बाँचिन्छ मरिन्छ, त्यो किसिमको एउटा जोखिम मोलेर जानुपर्छ भन्ने त्यो खाले सोच चाहिँ कति बेला आयो?
जब मैले त्यता जाने भनेर एउटा प्लान गराएँ, त्यस पछाडि मैले युट्युबमा भिडियोहरू हेर्न थालेँ। अनि सगरमाथाको सबैभन्दा डेन्जर पार्ट चाहिँ खुम्बु आइसफल, जुन चाहिँ बेस क्याम्पदेखि क्याम्प 1 सम्ममा एकदम अप्ठ्यारो बाटो। त्यो हेर्दाखेरि सुरुमा चाहिँ मैले ल अब चाहिँ म यहीँ जान्छु, अब म त्यहाँ गएर फर्केर नआउन पनि सक्छु, त्यो हिसाबले मैले गिभअप चाहिँ गरौँ कि जस्तो पनि लाग्यो। तर मैले आफूलाई त्यसप्रति कन्फिडेन्स बढाउनको लागि मैले त्यो भिडियोलाई घरिघरि हेरिराखेँ। त्यसो गर्दाखेरि सुरुमा देख्दाखेरि डर लागेको चिजलाई पनि मैले घरिघरि हेरिराख्दाखेरि म त्योसँग युज टु हुँदै गएँ। अनि त्यस पछाडि मेरो डर कम हुँदै गयो।
तपाईँले केही अन्तर्वार्तामा चाहिँ आफू विवाह पनि नगरिसकेको अवस्था र घरमा दुईजना छोरा भएको कारणले मलाई कारणवश केही भइहाल्यो भने पनि मेरो भाइ छ बुवा आमाको लागि, त्यो भएर उहाँहरूलाई धेरै पीडा नहोला मेरो मृत्यु भइहालेको खण्डमा भन्ने किसिमको पनि कुराहरू राख्नु भएको थियो। त्यो किसिमको पनि सोच चाहिँ नआएको होइन।
हजुर, मैले एप्लिकेसन दिनभन्दा पहिला चाहिँ त्यो कुरालाई मेरो दिमागमा राखेर नै मैले आवेदन भरेको हुँ।
विशेषतः अब हामी तपाईँ बेस क्याम्पबाट पाँचवटै क्याम्प पार गरेर सगरमाथाको चुचुरोमा पुग्दाखेरिको बखतसम्मका केही अप्ठ्यारा चुनौतीहरू के के थिए, कुन समय चाहिँ अहिले पनि तपाईँलाई झलझली याद आउँछ?
सबैभन्दा पहिला त म सुरुमा बेस क्याम्प लगभग पुग्दै थिएँ, बेस क्याम्प देखिने अवस्थामा थियो। उता नुप्से फेसबाट माथिबाट त्यो ग्लेसियरको ढिक्का खस्यो। त्यो बेलामा चाहिँ अब म यतै बेस क्याम्पमै सकिने हो कि भन्ने खालको चाहिँ मेरो दिमागमा परेको थियो।
क्याम्प 2सम्म चाहिँ खानाहरू पनि खान पाइन्छ होइन, त्यसपछि चाहिँ खानाको लागि पनि गाह्रो हुन्छ।
हजुर
तपाईँहरूले माथि गएर खाने भनेको ड्राई फ्रुट्सहरू नै हो, त्यसमाथि यहाँहरूको त खाना र मट्टीतेल पनि मिसिएको रहेछ एक ताका होइन, त्यो खाना खाँदाखेरि पनि गाह्रो भयो यहाँलाई।
हजुर हजुर हजुर। वास्तवमा उचाइ बढ्दै जाँदा हाई अल्टिट्युडमा खान मन नलाग्ने समस्या प्रायः जसो सबै मान्छेहरूलाई हुन्छ। त्यसमाथि पनि हाम्रो चाहिँ खानामा अलिकति मट्टीतेल मिसिएको हुनाले चाहिँ अलिकति अप्ठ्यारो परेको थियो। अब त्यहाँ चाहिँ मैले कसैलाई पनि दोष लाउन चाहन्न, किन भनेपछि खुम्बु आइसफल भनेको सबसे डेन्जरस बाटो हो। यदि मैले त्यो काम गर्न परेको भए पनि मैले त्यस्तो गल्ती चाहिँ नहोला भन्न सक्दिनँ थिएँ।
नहोला भन्न सकिन्न थियो, जोबाट पनि हुन सक्छ।
त्यो जो बाटो पनि हुन सक्थ्यो। सायद मैले त मट्टी तेललाई बोरामा अनि चामललाई चाहिँ त्यो जर्किनमा लिएर पो जान्थेँ कि त्यस्तो पनि लाग्छ।
हिलरी स्टेप्सको ठाउँमा र बाल्कनी एरिया त एकदमै अरू बेलामा पनि बढी भिडभाड हुने, जाम हुने, अनि त्यसपछि त्यो झन् झनै जोखिमको हिसाबले एकदमै बढी जोखिमयुक्त क्षेत्र पनि भनिन्छ।
हजुर,
जाँदाखेरि पनि जाम थियो कि आउँदाखेरि मात्र जाम थियो त्यो एरियामा?
जाँदाखेरि चाहिँ हामी अरू क्लाइम्बर पुग्ने बेलामा हामीहरूले हाम्रो काम सकाइसक्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हामी दिउँसोको 1:45 बजे क्याम्प 4देखि हिँडेर रातिको 3 बजे पुगेका थियौँ। अनि करिब 2 घन्टाको बसाइपछि हामी फर्कने बेलामा चाहिँ अरू क्लाइम्बरहरू माथि जाँदै गर्दा हामी यो साउथ समिट र समिटको बिचमा हिलारी स्टेप भनिन्छ त्यसलाई, त्यो एकदम धारिलो ठाउँ छ, त्यहाँ दुईजना मान्छेहरू क्रस हुनलाई अलिकति अप्ठ्यारो पर्ने ठाउँ। त्यहाँ चाहिँ करिब 1.5 घन्टा 2 घन्टा चाहिँ हामी जाममा परेका थियौँ।
त्यो जाममा पर्दाखेरि कस्तो हुँदो रहेछ हिमालको त्यो एरियामा चाहिँ अगाडि बढ्न नमिल्ने हो कि अथवा हामीले त अब जाम भन्दाखेरि त खुट्टा राख्ने ठाउँ नहुने ठाउँ होला होइन, गाडीको जाम हुँदाखेरि गाडी अगाडि बढ्न नसक्ने स्थिति हुन्छ। त्यहाँ मान्छे चाहिँ किन अगाडि बढ्न सकिँदैन? मान्छे मान्छे धेरै हुने भएर हो अथवा कस्तो छ त्यो ठाउँ, अलिकति बताइदिन सकिन्छ?
त्यो ठाउँ आफैमा साँघुरो ठाउँ, अनि हामीहरूले समात्नुपर्ने रोप पनि एउटै।
हजुर।
अब मैले जबरजस्ती गरेर म खसेँ भनेपछि त्यो रोपमा भएको क्लाइम्बरहरू अरूलाई पनि मैले तानेर खसाल्छु। त्यो रिस्कले आफ्नो आफ्नो रिस्क त छँदैछ, अरूको पनि ज्यानको ख्याल गर्नुपर्ने अवस्था हुन्छ त्यहाँ। अनि अर्को कुरा चाहिँ हामीहरूसँग लगेको डिभाइस जुन चाहिँ एकदम महत्त्वपूर्ण थियो, जुन चाहिँ हाम्रो मुख्य उद्देश्य नै त्यहाँ पुग्नुभन्दा पनि हाम्रो मुख्य उद्देश्य नै त्यो थियो। त्यहाँ इम्पोर्टेन्ट डाटाहरू थियो, त्यसलाई सकुशल ल्याउनु पर्ने थियो। त्यो जिम्मेवारी हामीहरूलाई बोध भइराखेको अवस्थामा त्यहाँ चाहिँ हाम्रो पनि एक्सिडेन्ट नहोस्, अरूको पनि नहोस् भन्ने हिसाबले क्रस गर्दा बिस्तारै क्रस हुन खोज्दा त्यहाँ बढी टाइम लागेको हो।
2076 साल जेठ 8 गते बिहान 3 बजे तपाईँहरू सगरमाथाको चुचुरोमा पुग्नुभयो।
हजुर हजुर
1 घन्टा 16 मिनट त्यहाँ व्यतीत गर्नुभयो।
हजुर।
डिभाइसहरू कनेक्ट गर्नको लागि कति समय लाग्दो रहेछ?
हामीहरूले जिएनएसएस रिसिभर र जिपिआर दुईवटा यन्त्रहरू लगेका थियौँ। जिएनएसएस रिसिभर चाहिँ हामीहरूको एउटा अहिलेको सबैभन्दा आधुनिक यन्त्र थियो, जुन चाहिँ इन्टिग्रेटेड फर्ममा थियो। हामीहरूले छुट्टै एन्टिना, छुट्टै ब्याट्री ब्याकअपदेखि लिएर छुट्टा छुट्टै कन्ट्रोलर युज गरेर गर्नुपर्ने अवस्थामा थिएन। त्यो चाहिँ सुरुमा सेटअप गर्नलाई गाह्रो भयो, त्यसको लेबलिङ मिलाउनको लागि गाह्रो भयो। अनि त्यस पछाडि चाहिँ अर्को भनेको हाम्रो जिपिआर यन्त्र थियो। त्यसलाई एकचोटि सेटअप गरेर छोडिसकेपछि त्यसले डेटा लिन्जेलसम्म चाहिँ हामीहरू वेट गरेर बस्ने हो त्यो जिएनएसएस रिसिभरमा चाहिँ। अर्को जिपिआरले चाहिँ हिउँको थिकनेस नाप्ने भयो। त्यसलाई चाहिँ हामीहरूले यो कन्ट्रोलर र त्यो स्क्यानर दुइटालाई चाहिँ केबलले जोड्नुपर्ने थियो। त्यहाँनिर केबललाई जोड्नलाई चाहिँ अलिकति डिफिकल्ट भएको थियो, किनभनेपछि ग्लोभ्स निकाल्दाखेरि आफ्नो हात चाहिँ फ्रस्टबाइट हुन सक्ने, अनि ननिकालौँ भनेपछि त्यहाँ जोड्नलाई अलिकति अप्ठ्यारो हुने त्यो समस्या भएको थियो। अनि धेरै समय बस्दाखेरि त्यहाँ हामी बस्ने बेलामा -43 डिग्री सेल्सियस थियो। धेरै समय बस्दा अनि ब्लड सर्कुलेसन राम्रो नभएर डिसिजनहरू रङ हुने, गलत कामहरू गरिने अथवा आफ्नै साथीहरूसँग झगडा हुने, त्यस्तो छिटो रिसाउने त्यस्तो प्रवृत्ति हुनसक्छ भन्ने हिसाबले हामीहरूले एकअर्कालाई मसाज गर्ने, थपथप्याउने अनि त्यसो गऱ्यौँ। अलिकति जिएनएसएस रिसिभर फिट गर्ने बेलामा चाहिँ छिरिङ सरको हातमा अलिकति समस्या भएको हुनाले हामीहरूले उहाँको हातलाई चाहिँ रब गरेर अलिकति तातो बनाउन पनि हेल्प गरेका थियौँ। हजुर
विश्वकै सर्वोच्च शिखर सगरमाथामा बसिरहँदाखेरि नाप्ने काम त हुँदै थियो।
हजुर हजुर
त्यो काम गरुन्जेलमा पनि एक किसिमले मान्छेले आफूलाई त माया गर्छ नि त, आफ्नो शरीरको माया हुन्छ होइन, परिवारको याद आउँछ, म यहाँबाट सकुशल फर्कन सक्छु कि सक्दिनँ, कति बेला सकिएला काम भन्ने एउटा अत्यासपूर्ण स्थिति थियो कि थिएन?
हजुर। त्यति बेला चाहिँ मलाई त्यस्तो खालको दिमागमा आएन, किनभनेपछि अँध्यारो थियो, म कहाँ छु भन्ने पनि मलाई त्यति धेरै मेसो थिएन। समिटमै थियौँ, हामीहरूले हाम्रो दिएको काम गर्दा गर्दै त्यो दिमाग नै डाइभर्ट भइसकेको थियो त्यो काम गर्नेमा। अनि अर्को त्यो काम गरिसकेपछि चाहिँ हामीहरूले होइन यो फोटो पनि खिच्नुपर्छ है भन्ने हिसाबले फोटो खिच्न लाग्यौँ। अनि त्यो मोमेन्टलाई मैले इन्जोय गर्न पनि पाइनँ, म त्यति धेरै डराउन पनि पाइनँ।
फर्किने बेलामा जुन यहाँहरू लिएर जानुभएको इन्स्ट्रुमेन्टहरू थियो त्यो त लिएर फर्किने पनि हो नि होइन, त्यसलाई फेरि प्याकिङ गर्नु पर्यो।
हजुर हजुर हजुर।
कति समय त्यसको लागि त्यहाँ व्यतीत भयो?
हामीहरूले त्यो 2 घन्टाभित्रैमा त्यो 1 घन्टा 16 मिनटको जिएनएसएस डाटा लिँदाखेरि त्योभन्दा बाँकी समय चाहिँ त्यो अनप्याकिङ, त्यो इन्स्ट्रुमेन्ट सेटअप र निकालेर ब्यागमा प्याकिङ गर्दाखेरि चाहिँ त्यति समय खर्चेका थियौँ।
अलिकति सामान्य मानिसहरूले, मै आफैले पनि नबुझेको कुरा चाहिँ यहाँहरू नाप्ने समय भनेको 3 बजे बिहानै पख जानुभयो, अँध्यारै हुन्छ होइन, उज्यालो हुनुभन्दा अगाडि नै लगभग यहाँहरू फर्किनुभयो, 4, 5, 5 बजेतिर फर्किने कार्यक्रम तय भयो होला।
हजुर हजुर हजुर।
त्यो समय ठिक हो कि अथवा अलि उज्यालो हुने समयमा चाहिँ ठिक थियो होला नाप्नको लागि समय?
उज्यालो समयमा पुग्नको लागि र काम गर्नको लागि सजिलोको हिसाबले उज्यालो ठिक छ, तर उज्यालो हुँदाखेरि अरू धेरै क्लाइम्बरहरू पनि जाने, अनि त्यो जिएनएसएस रिसिभरले सेटेलाइटबाट डेटाहरू लिँदा, सिग्नल लिँदाखेरि चाहिँ वरिपरिको मान्छेले छेक दिने, अनि त्यो जुन चाहिँ डेटा लिनुपर्ने हो र डेटा त्यसमा चाहिँ इरर आउने भएको हुनाले हामीहरूलाई राति नै जाँदाखेरि चाहिँ राम्रो हुन्छ।
हजुर।
अनि अर्को उज्यालो भइसकेपछि अनि अलि बिहान पख चाहिँ बढी विन्डहरू चल्ने अनि क्लाइमेटिक कन्डिसन बिग्रिँदै जाने, ती हिसाबले चाहिँ एटमोस्फियरमा भएको डिफ्रेन्ट चिजहरू हुन्छन्, त्यसले पनि त्यो सिग्नललाई असर गर्ने हुनाले चाहिँ हामीले त्यो मौसमलाई त्यो टाइमलाई चाहिँ जुन अब्जर्भेसन गरेको टाइमलाई चाहिँ उपयुक्त मानेर तलदेखि त्यही प्लानिङले अगाडि बढेका थियौँ।
हिमालको चुचुरोमा बसेर चाहिँ त्यहाँबाट आफ्नो चौतर्फी त्यो वातावरण चाहिँ कस्तो थियो, केही याद छ?
जति बेलासम्म हामीहरूले अब्जर्भेसन गऱ्यौँ, समिटमा थियौँ, त्यति बेलासम्म हामी उज्यालो भइसकेको अवस्था थिएन। उज्यालो चाहिँ हामी यता समिट र साउथ समिटको बिचमा हिलारी स्टेपमा क्रस हुँदै गर्दाखेरि उज्यालो भयो। अनि त्यस पछाडि चाहिँ त्यो क्रस हुने बेलामा विन्ड चाहिँ यता चाइना साइडबाट एकैछिनमा चाइना साइडबाट लाग्ने, एकैछिनमा नेपाल साइडबाट लाग्ने, आफू चाहिँ हिँड्नु पर्ने हुँदैन, आफू हिँड्न पर्ने एउटा धारमा।
त्यो एकोहोरो हुँदैन रहेछ। हजुर हजुर।
अनि नेपाल साइडमा हेऱ्यो सिधा 6500 मिटरको क्याम्प 2 देखिने, अनि खुट्टा काम्ने त्यस्तो। अब त्यति धेरै इन्जोय गर्न नै पाइनँ कि मैले।
तपाईँलाई के लाग्छ, अब फेरि पनि म हिमाल चढ्ने भनेर कुनै कार्यक्रम तय गर्न सक्छु अथवा भोलि पनि जान्छु जाँदिनँ जस्तो लाग्छ?
भविष्यमा मेरो हिमालप्रतिको मायाले गर्दाखेरि म सायद जान्छु होला, तर सगरमाथा नै चढेर भन्न चाहिँ सगरमाथा नै चढ्छु भनेर चाहिँ मैले भन्दिनँ। तर म जाने बेलामा जुन हिमाल चढ्न जान्छु त्यति बेला चाहिँ मैले सगरमाथामा जाने बेलामा जति प्रिकसनहरू अप्नाएको थिएँ, जति सिरियसली सगरमाथालाई लिएको थिएँ, त्यो हिमाललाई पनि त्यसरी नै लिएर म अगाडि बढ्नेछु। जे होस्, मलाई हिमालप्रति माया बढेको छ, हिमालले मन जितेको छ।
तपाईँहरू फर्किँदाखेरि नै तपाईँ त्यो व्यक्ति हुनुहुन्छ जसको चाहिँ अक्सिजन लेभल घट्दैछ भन्ने थाहा भएको थियो, कुन ठाउँमा आएपछि थाहा भयो?
मेरो शेर्पा चाहिँ एक्सपिरियन्स हुनुहुन्थेन, उहाँ 18 वर्षको भाइ हुनुहुन्थ्यो, उहाँ पनि पहिलोचोटि जाँदै गरेको। उहाँ समिटमा हामीहरूले काम गर्ने बेलामा चाहिँ समिट भयो, अब चाहिँ फर्किनुपर्छ भन्ने हिसाबले उहाँको खुट्टामा पनि समस्या आइसकेको थियो, फर्स्ट बाइट भएर उहाँ चाहिँ झर्नुभयो। मेरो एउटा एक्स्ट्रा अक्सिजन सिलिन्डर चाहिँ उहाँको ब्यागमा थियो।
उहाँसँगै रह्यो।
समिटमा अक्सिजन सिलिन्डर चेन्ज गर्न पनि याद नै आएन मैले यता काम गर्ने बेलामा। अनि यता उहाँ झरिसकेपछि म चाहिँ अगाडि शेर्पाहरू अलि पायोनियर एउटा कम्पनी थियो, उहाँको शेर्पाहरू चाहिँ अलि बलियो बलियो अगाडि डङडङ हिँडेको देखेँ। मसँग त शेर्पा छैन, यिनीको पछि लागेर म क्रस भइहाल्छु भनेर म अलिकति अगाडि क्रस भएँ। अनि मैले यता साउथ समिटमा आएर चाहिँ अलिकति टाइम पाएँ, म एक्लै भएको हुनाले म टाइम पाएँ। अनि त्यहाँनिर हेर्दाखेरि चाहिँ मेरो अक्सिजन लेभल लो भएको रहेछ भन्ने कुरा चाहिँ मैले पत्ता लगाएँ। अनि त्यस पछाडि चाहिँ अबको 1-1.5 घन्टामा म मर्छु भन्ने खालको फिलिङ आयो।
म मर्छु।
अलिकति तल झर्न खोजेँ, झर्न खोज्दाखेरि म एक्लै भएर मलाई समस्या हुन्छ कि भन्ने खालको सोचेँ। अनि फेरि पछाडि आएँ। पछाडि आउँदाखेरि यहाँ पनि धेरै समय बस्यो भने त म मर्ने नै हो भन्ने हिसाबको सोचाइ भएर म एउटा डिसिजन लिनै सकिनँ। जबसम्म मैले छिरिङ सरलाई भेटिनँ, उहाँ चाहिँ हाम्रो मुख्य गाइड हुनुहुन्थ्यो, उहाँलाई नभेटिन्जेलसम्म मैले एउटा डिसिजन लिन सकिनँ। उहाँलाई भेटिसकेपछि चाहिँ हाम्रो एउटा दावा भन्ने शेर्पा हुनुहुन्थ्यो, उहाँसँग तपाईँ जतिसक्दो तल छिटो झर्नु भन्नुभयो।
हजुर।
अलि तल पुगेपछि चाहिँ मलाई एकदम सास बढेर आयो। अनि मैले उहाँ दाबाजीलाई चाहिँ तपाईँ जानु, म चाहिँ बिस्तारै आउँछु भनेर मैले उहाँलाई तल पठाइदिएँ। अनि त्यस पछाडि एकदमै बढ्न थालिसकेपछि चाहिँ मैले त्यति बेला अब रोपमा मात्र मैले सेफ्टी लगाएँ भनेपछि चाहिँ म अलिकति तलसम्म लड्छु, चोटपटक लाग्छ, हेल्प पाइहालेँ भने पनि म तल जान नसक्ने अवस्थामा पनि हुनसक्छु चोट लागेर भन्ने हिसाबले मैले जुन आइस स्क्रु अथवा रक बोल्टमा चाहिँ रोप बाँधिएको हुन्छ त्यसैमा चाहिँ मैले आफ्नो सेफ्टी लगाएँ। त्यहाँ लगाएँ भनेपछि म तल झर्दिनँ भनेर। अनि त्यहाँ अनि अलिकति घोप्टो परेर सास फेर्दै गर्दाखेरि चाहिँ म बेहोस पुगेँ, हुन पुगेँ। तर म आँखाले नदेखिसकेको अवस्था भए पनि अलिअलि मान्छे बोलेको सुन्दै थिएँ। त्यति बेला चाहिँ त्यो त रबिन होइन र भनेर खिमलाल सर चाहिँ आएर आडामा ड्याङ्ग बस्नु भएको थियो। त्यतिसम्म चाहिँ याद छ।
त्यहाँ अक्सिजनको लेभल चाहिँ जिरो छ भन्ने होइन, सास फेर्न नै गाह्रो हुन्छ भन्ने होइन, त्यहाँ पनि सर्टेन पर्सेन्ट अक्सिजन चाहिँ हुन्छ। त्यसले गर्दाखेरि तुरुन्तै मर्न सक्ने, 8-10 मिनट अक्सिजन नपाउँदैमा पानी मुनि डुबे जस्तो भ्याट्टै मर्ने अवस्था चाहिँ हुँदैन।
व्यक्तिगत रूपमा चाहिँ तपाईँलाई जति बेला मेरो अब अक्सिजन लेभल एकदमै लो भइसकेको छ, जुन अघि तपाईँले भन्नुभयो नि अब करिब करिब आधी घन्टा एक घन्टापछि त म मर्छु कि जस्तो सोच आएको बखतमा चाहिँ शरीरमा चाहिँ कस्ता किसिमका प्रभावहरू पर्दो रहेछ?
हजुर
हिँड्न गाह्रो हुने, आँखाले केही नदेख्ने,
हो, मैले फिल गरेको कुरा पनि त्यही एउटा आँखा चाहिँ तिरमिर तिरमिर जस्तो, त्यो चाहिँ डरले, म मर्दैछु भन्ने डरले चाहिँ आँखा तिरमिर हुने, मुटुको धड्कन बढ्ने चाहिँ फिल भएको थियो। तर सकिँदै गएपछि बिस्तारै चाहिँ मलाई निद्रा लागे जस्तो, लट्ठ भए जस्तो, ढलौँ ढलौँ लाग्ने खालको, हजुर थाके जस्तो भयो।
थाके जस्तो,
अनि यदि मैले त्यहाँ कुनै हेल्प नपाएको भए चाहिँ म संसारमा जति पनि मान्छे मरेका छन् ती मान्छेभन्दा एकदम सुखद मृत्यु मर्थे होला जस्तो चाहिँ मलाई लाग्छ। किन भनेपछि मलाई कतै दुःख पनि भएको थिएन, मलाई कतै पेन भएको थिएन। एक हिसाबले म
मात्र शरीरका यी भागहरू अलि नचले जस्तो, चल्न गाह्रो माने जस्तो, अलि थकाइ लागे जस्तो, निन्द्रा लागे जस्तो भयो।
हजुर जब 2-3 दिन नसुतेको मान्छेले ओछ्यान पाउँछ अथवा घामको तातो पाउँछ, त्यस्तै नै फिल भएको थियो मलाई।
कति बेला तपाईँ अलि सहज अवस्थामा आउनुभयो?
मलाई चाहिँ अनि त्यस पछाडि छिरिङ सरले हेल्प मागेपछि निमा तेन्जी शेर्पाले चाहिँ मलाई अक्सिजन सिलिन्डर दिनुभएछ। अनि त्यस पछाडि अक्सिजन चाहिँ अलि हाई भोल्युममा लगाइदिएपछि म बिस्तारै त्यो धमिलो धमिलो देख्दा देख्दै चाहिँ पछि लास्टमा क्लियर देखेँ। यसो क्लियर हेर्दाखेरि चाहिँ म यो मरेर यो मेरो आत्माले मेरो आफ्नै शरीरलाई पो देखिरहेछ कि जस्तो पनि फिल भयो। म आफैले विश्वासै गरिनँ कि म चाहिँ फेरि बिउजेँ, म जिउँदो भएँ।
म जिउँदैछु भनेर विश्वास गर्न सक्नु भएन।
हजुर, त्यस्तो अवस्था थियो त्यहाँ चाहिँ। अनि एकछिन पछाडि ज्यानमा बिस्तारै इनर्जी बढ्दै गयो जस्तो भयो। अनि त्यसको 5-7 मिनट पछाडि चाहिँ म बिस्तारै उठेर हिँड्न सक्ने भएँ। अनि बिस्तारै तल तलतिर झरियो।
जिन्दगीको अनौठो एउटा अविस्मरणीय क्षण बन्यो त्यो।
हजुर,
मृत्युको झन्डै झन्डै मुख भन्न मिल्छ।
एकदमै। किन भनेपछि म आफैलाई पनि विश्वास थिएन कि म फेरि बिउजेँ भनेर चाहिँ विश्वास थिएन। म त्यहाँ एकदमै लक्की पनि थिएँ। त्यो 5-10 मिनटमा मैले त्यो अक्सिजन नपाएको भएपछि मेरो लगभग ज्यान जाने अवस्था पनि थियो।
जिन्दगी के रहेछ रबिनजी?
जिन्दगीलाई मैले कसरी परिभाषा दिन चाहन्छु भने यो एउटा सङ्घर्ष नै हो, जहाँ चाहिँ हामीहरूले कहिल्यै पनि हार मान्नु हुँदैन। परिस्थिति आइराख्छन्, अप्ठ्यारो परिस्थितिहरू आउँछन्, बाधाहरू आउँछन्, तिनीहरूलाई चिर्दै तिनीहरूसित हार मानेर भन्दा पनि आफूलाई सेल्फ मोटिभेटिङ गर्दै जिन्दगीमा अरू मान्छेले आफूलाई चाहिँ आफूले आफैलाई जति मोटिभेट गर्न सकिन्छ दोस्रो मान्छेले चाहिँ मलाई गर्छ जस्तो लाग्दैन।
मानिसलाई जिम्मेवारी प्राप्त भइसकेपछि उसले कर्तव्यबोध महसुस गर्न र प्रेरणा लिनको लागि चाहिँ कस्तो अनुभूति आफैले पनि सृजना गर्नुपर्दो रहेछ?
सजिलो अवस्थामा काम सम्पन्न गर्नको लागि चाहिँ खासै मोटिभेटिङ भइराख्नु पर्दैन। सानोतिनो कामहरूलाई चाहिँ सजिलै हिसाबले पनि गर्न सकिन्छ जस्तो मलाई लाग्छ। र विशेष परिस्थितिमा चाहिँ आफ्नो ज्यान जोखिममा हुने बेलामा चाहिँ त्यो जुन काम लगाइएको छ त्यसको भ्यालु, त्यो जुन हिसाबले आफूलाई जिम्मेवारी दिइएको छ त्यो चाहिँ कतिको गहनता छ, त्यो कामले चाहिँ कतिको गहनता बोकेको छ, त्यो हिसाबले चाहिँ आफूलाई मोटिभेट गर्न सकिन्छ। जस्तै मेरो केसमा चाहिँ यो सगरमाथाको उचाइ भनेको मेरो लागि अथवा कोही पर्सनको लागि मात्र स्वार्थको विषय थिएन। यो चाहिँ सिंह राष्ट्रको लागि, यो संसारभरिका मान्छेहरूले नै मान्यता प्राप्त हुने गरी काम गर्नु थियो। त्यसले गर्दाखेरि नै मलाई बढी जिम्मेवार बोध फिल गराएको थियो।
तपाईँ हुन त एक वर्ष अगाडिको कुरा हो, यसपछि बागलुङ पनि जानु भइसक्यो।
हजुर,
त्यहाँका स्थानीयवासी जसले चाहिँ हाम्रो जिल्लाबाट, हाम्रो गाउँबाट रबिन चाहिँ यसरी सगरमाथा चढेर सगरमाथा नापेर नै फर्किसकेको छ भनेर थाहा भएका व्यक्तिहरूले चाहिँ के भने?
मलाई हाम्रो गाउँमा आमा समूहले पनि सम्मान एउटा कार्यक्रम राख्नुभएको थियो। मलाई हाम्रो रुमे कार्कीको समाजले पनि हाम्रो कुलपूजा गर्ने बेलामा सम्मान गरेको थियो। उहाँहरू एकदम खुसी हुनुहुन्छ। मलाई त्यो कार्यक्रम मार्फत आगामी दिनहरूमा पनि यस्तै यस्तै काम गर्ने प्रेरणा तथा शुभकामना दिनुभएको छ।
तपाईँलाई अघि यहाँले भन्नुभयो जस्तै जसले चाहिँ अक्सिजन दिएर सहयोग गर्नुभयो, एकजना भाइको नाम भन्नुभयो, शेर्पा भाइको होइन, उहाँलाई केही भन्न चाहनुहुन्छ?
हजुर, उहाँलाई चाहिँ आगामी दिनहरूमा पनि यसरी निस्वार्थ मान्छेहरूको लाई सहयोग गर्दै गर्नुहोला। आजकल जे कुरामा पनि स्वार्थ लुकेको हुन्छ। उहाँले चाहिँ मलाई त्यो अवस्थामा पनि, उहाँको पनि त अक्सिजन सकिन सक्थ्यो, उहाँले चाहिँ आफ्नो ख्याल नगरी मलाई अक्सिजन दिनुभएको थियो। उहाँ चाहिँ मेरो लागि भगवान् भएर आउनुभएको थियो।
उहाँको नाम पनि एकचोटि फेरि भनिदिनुहोस् न त।
उहाँको नाम चाहिँ निमा टेन्डी शेर्पा।
निमा टेन्डी शेर्पा।
हजुर
अवश्य पनि कतै न कतैबाट उहाँले तपाईँको यो मेसेज पनि प्राप्त गर्नुहुन्छ भन्ने हामीलाई पनि आशा छ।
हजुर, मैले चाहिँ उहाँलाई भेट्ने अस्ति सगरमाथाको उचाइ घोषणा हुने दिन लगभग एक वर्षभन्दा बढी समयपछि मात्र मैले उहाँलाई भेट्ने अवसर मिलेको थिएँ। त्यो दिन चाहिँ मेरो लागि विशेष रह्यो।
विशेष रह्यो, धन्यवाद दिनुभयो त्यहाँ पनि भेटेर।
हजुर, हामीले सँगै फोटो पनि खिचेर एकदम खुसी भएका थियौँ।
तपाईँको अनुहारमा अहिले पनि त्यो चमक छ के? अस्ति अघिल्लो साता मात्र सगरमाथाको पछिल्लो उचाइको मापन जति गरियो त्यो बारेमा जानकारी दिनको लागि सार्वजनिक गरियो होइन, कार्यक्रम नै आयोजना गरिएको थियो।
हजुर
त्यो कार्यक्रममा सहभागी भइरहँदा हुन त नापी अधिकृतकै कुरा गर्नु पर्दाखेरि खिमलाल गौतमजी पनि हुनुहुन्छ, त्यसपछि तपाईँ पनि हुनुहुन्छ।
हजुर हजुर
आफूभन्दा अग्रजहरू, उमेरले अग्रज होइन, अनुभवले अग्रज व्यक्तित्वहरूबाट चाहिँ सिक्नका लागि पनि हामीमा आफैमा चाहिँ के कुराको आवश्यकता रहँदो रहेछ?
हजुर। पहिलो कुरा हामीहरूले एउटा ग्रुपमा काम गर्ने जिम्मेवारी पाइसकेपछि ऊ ठुलो म ठुलो, उसको नाम आयो मेरो नाम आएन भन्ने खालको एउटा दुईजना बिच त्यो द्वन्द्व चाहिँ सिर्जना गर्नु हुँदैन।
एकदमै
किन भनेपछि यो सगरमाथा उचाइ मापन कार्यक्रम भनेको टिभीमा न्युजमा जति हामी दुईजनाको नाम मात्र आए पनि हामी धेरै छौँ। हामी दुईजनाको काम भनेको एउटा काँचो माटो ल्याएर विभागमा दिने हो। त्यहाँ एउटा प्रोसेसिङ टिम हुनुहुन्छ, मैले उहाँहरूको नाम नै लिन चाहेँ।
एकदमै
शङ्कर केसी दाई, स्टालिन भण्डारी दाई, महेश थापा दाई, विज्ञान बन्जारा दाई अनि सुरज केसी सर, उहाँहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ त्यो काँचो माटोलाई एउटा राम्रो भाँडोको रूपमा परिवर्तन गर्नुभयो। त्यो चाहिँ सगरमाथाको हाइट भयो। त्यो सबैले बुझ्ने भाषामा निकालिदिनु भयो। हामीले ल्याएको डेटा के थियो त्यो जनताले बुझ्न सक्ने अवस्थामा थिएन। र हामीहरूको एउटा नेतृत्व हुनुहुन्थ्यो, उहाँले चाहिँ कसले के काम गर्न सक्छ भन्ने खालको मान्छे चिनेर त्यो मान्छेलाई सही ठाउँमा काम लगाउनु भयो। त्यो कारणले गर्दाखेरि पनि हामीमा एउटा सामूहिक काम गर्ने अथवा यो ग्रुप वर्क को एउटा उदाहरणीय काम बनेको छ हाम्रो नापी विभागमा। अथवा नापी विभागको लागि मात्र नभएर समग्रमा हेर्दा एउटा ग्रुप वर्कले नै एउटा राम्रो नतिजा ल्याउन सकिन्छ भन्ने एउटा मेसेज पनि गएको छ।
नतिजा ल्याउन सक्छ।
हजुर
मानिसले हेर्दाखेरि के देख्छन् भने कुनै पनि त्रुटि हुन नमिल्ने ठाउँ हो यो भनेको होइन, सरकारको तर्फबाट जाँदाखेरि सबै कुरा व्यवस्थापन गरिएको होला, एकदमै ढुक्क भएर जान सकिने स्थिति हुन्छ होला भन्ने किसिमको अनुमान लगाइन्छ, जबकि त्यो सोचे जस्तो हुँदैन हुन चाहिँ होइन।
हजुर हजुर, हुँदैन। हजुर,
अलिकति बजेटको हिसाबले, थोरै खर्चको हिसाबले पनि बिचमा केही समस्याहरू आएको हो भन्ने किसिमको कुराहरू पनि आएका छन्, सत्य हो कि होइन?
मैले त्यसलाई अलिकति पोजिटिभ हिसाबले लिन चाहन्छु। हामीसँग पैसा भएर मात्र, बजेट भएर मात्र सबै थोक हुँदैन। हामी पैसाले नेचरसँग लड्न सक्दैनौँ। सगरमाथा आफैमा विषम अप्ठ्यारो ठाउँ हो। त्यहाँ धेरै चिजहरू हुन्छन्, एभलान्चै आउन सक्छ, क्लाइमेटिक कन्डिसनमा भर पर्नुपर्छ, आफ्नो स्ट्यामिना, सबै चिज। अब पैसा छ भन्दैमा अब मैले त्यो अक्सिजन माथि पुऱ्याउनु पर्नेलाई मैले पैसा खाएर इनर्जी, एक्स्ट्रा इनर्जी गेन गरेर माथि बोकेर लैजाने त होइन। खाने त मैले खाना नै हो। त्यहाँनिर पैसाले, बजेटले एक्स्ट्रा इनर्जी दिन्छ जस्तो मलाई लाग्दैन। बजेटको कारणले गर्दा ती समस्या आउने होइनन्।
हामीभन्दा कति धेरै धनी राष्ट्रका मान्छेहरू, कति धेरै धनी मान्छेहरू पनि त्यहाँ आएर ज्यान गुमाइराखेको अवस्था छ। त्यो पैसाले बाँच्ने भएपछि उनीहरू जीवितै फर्किन्थे।
तपाईँ हिमालबाट आरोहण सकेर आफ्नो काम सकेर फर्किसकेपछि ढुक्कले घरमा बसेर खाना खाएको त्यो पल?
म चाहिँ आउँदाको दिनमा चाहिँ नर्भिक हस्पिटलमा लग्यो। त्यो दिन चाहिँ मैले धेरै दिन भएको थियो खाना खान पाएको थिएन। त्यो दिन चाहिँ म लाजले पनि अलिकति कम खाएँ, किनभनेपछि त्यहाँको स्टाफहरूले के भन्ला भन्ने डर थियो भने यो चाहिँ बिरामी भएर आएको होइन कि खाना नपाएर आएको हो कि भन्छन् कि भन्ने एउटा डर।
धेरै दिनको भोकले पनि त्यो खानाको महत्त्व अर्कै दर्शाउँछ।
हजुर, मैले त्यहाँको खाना चाहिँ ठिक्क खाएँ, अरू मान्छेले जति खान्छ त्यति। अनि त्यहाँनिर भाइ गइरहेको थियो मलाई भेट्नलाई, अनि भाइलाई एक्स्ट्रा खाना किनेर लिएर आइज भनेर।
लगाउनु भयो, थपेर खानुभयो।
हजुर, अनि त्यस पछाडि चाहिँ हजुर
अनि खानाकै कुरा गर्नु पर्दाखेरि दैनिक जीवनमा हामी फ्याल्छौँ, बिहान बेलुकै खानाहरू पकाएको छ भने अलिकति बढी भयो भने त्यो फ्यालिदिन्छौँ, तर त्यही कुराहरूको पनि त महत्त्व बुझ्ने पनि क्षणहरू हुँदा रहेछन्।
हजुर त्यसको महत्त्व चाहिँ मैले ट्रेनिङको बेलामा बुझेको थिएँ। मलाई खासै यो चपाती बाक्लो रोटी चाहिँ खासै मन पर्दैन थियो। मैले ट्रेनिङ गर्ने बेलामा चाहिँ बिहान खाना खाएर जानुपर्ने, त्यो मलाई चाहिँ त्यो मिठो मिठो खानु पर्ने, त्यो चाहिँ अलिकति खाएपछि खानै मन नलाग्ने। जब म ट्रेनिङ गर्दै गर्दै जान्थेँ त्यस पछाडि चाहिँ कोही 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 बेला यस्तो क्षण आउँथ्यो कि त्यो जुन चाहिँ मैले खाना त्यहाँ छोडेँ त्यसको इमेज चाहिँ मेरो दिमागमा आउँथ्यो। त्यो खानालाई झलझले सम्झेर भर्खरै ट्रेनिङ छोडेर गएर त्यो खाएर आएर गरौँ कि जस्तो पनि फिल हुन्थ्यो।
खानाको पारखी हुनुहुन्छ तपाईँ खासमा चाहिँ।
खाना चाहिँ मैले अलि रोजेर खाने गर्छु।
बुवा शिक्षक हुनुहुन्छ, बुवाले आफ्नो छोराले जीवनमा यतिको नाम कमाउला, सबैले चिन्लान्, उसको नाम विश्वमै पनि एक हिसाबले चाहिँ अगाडि आउला भनेर त सोच्नु भएको पनि थिएन होला।
हजुर,
अहिले के भन्नुहुन्छ बुवा?
पहिला चाहिँ म खालि धेरै खेल्न हिँड्ने, डुल्न हिँड्ने भएको, अनि मेरो भाइ चाहिँ घरमै बस्ने पढ्ने भएको हुनाले यसले चाहिँ खतमै गर्छ कि के हो भन्ने खालको
पढाइमा ध्यान नदिने।
हजुर मानसिकता थियो उहाँको। अनि मेरो उमेर परिवर्तन हुँदै जाँदा, उमेर बढ्दै जाँदा अलिकति म्याचुरिटी पनि थपिँदै गयो। अनि सबै चिज परिस्थिति अब पछि बुझ्दै जाँदा, घरमा कमाउने एउटा बाबा मात्रै हुँदै जाँदा चाहिँ जिम्मेवारीले पेल्दै गयो। अब जेठो छोरो हुनको त्यो एउटा जिम्मेवारी फिल हुँदै गयो। अनि त्यस पछाडि चाहिँ ममा अलिकति सिरियसनेस आएर चाहिँ अहिलेका कामहरू भएका हुन् कि जस्तो पनि लाग्छ। अहिले चाहिँ उहाँ खुसी हुनुहुन्छ।
भनेपछि बाल्यकालमा खासै पढ्नमा रुचि थिएन, खेल्न बढी मन लाग्थ्यो।
हजुर हजुर
अब लोकसेवा लडेरै अगाडि बढ्नुभयो होइन, निजामती सेवामा लाग्नुभयो।
हजुर हजुर
त्यो बेलामा त अलि धेरै परिश्रम गर्नुपर्छ, अध्ययनशील बन्नुपर्छ मानिस होइन, कसरी आफूलाई परिवर्तन गर्नुभयो?
हजुर। त्यो बेलामा पनि मैले एउटा हाइड्रो पावरमा काम गर्दै थिएँ। मैले दिन्छु भन्ने चाहिँ मेरो सोचाइ थियो, तर म फेरि अलिकति धर्मकर्ममा पनि विश्वास गर्छु। मलाई यो एउटा सिनियर दाई हुनुहुन्थ्यो, सुमन पौडेल दाई, उहाँले एक दिन हात हेरिदिनु भयो, ल तिम्रो हातमा त सरकारी जागिर लेखेको छ, तिम्रो यो पाला भएन भने कहिल्यै हुन्न भन्नुभयो। अनि मैले त्यस पछाडि हो कि के हो जस्तो पनि लाग्यो, मैले जागिर छोडिदिएँ। अनि आएर करिब 2 महिना 2.5 महिना जस्तो चाहिँ मैले केही पनि नगरिकन अब त्यो तरकारी सरकारी किन्नलाई मात्र बाहिर निस्केँ, नत्र पुरै घरभित्र नै बसेर मैले पढेँ अनि एक्जाम दिएँ, पछि सक्सेस पनि भयो।
अहिलेको परिप्रेक्ष्यमा बढी मात्रामा युवाहरू चाहिँ निजामती सेवातिर लाग्नलाई धेरै पढ्नुपर्छ, गाह्रो हुन्छ भन्ने किसिमको सोच भएको कारण पनि हुनसक्छ। यसमा भन्दा अलिक बढी आकर्षण चाहिँ विदेशमै जाने किसिमको देखिन्छ।
हजुर, ठ्याक्कै यही हो कारण चाहिँ भन्न सकिएन, तर मेरो विचारमा चाहिँ उहाँहरूले यहाँभन्दा बाहिर बढी अपर्च्युनिटी देख्नु भएको छ जस्तो लाग्छ। अनि अर्को कुरा देखासिकी पनि छ अहिले। अनि यहाँ बसेको, यहाँ सरकारी जागिर खाएको मान्छेले केही गर्न सकिराखेको छैन, अर्को गएर विदेश गएर त्यहाँ घरहरू किनिसक्यो, त्यहाँ घर बनाइसक्यो भनेर घरबाट पनि प्रेसरको कारणले गर्दा पनि कति साथीहरू अब विदेशिनु भएको छ।
तपाईँको प्रयासबाट उनीहरूले के सिकुन् र उनीहरू अगाडि बढ्न सक्छन् होला त?
म चाहिँ उहाँहरूलाई ठ्याक्कै यही कारणले गर्दाखेरि सक्सेस हुन्छ भनेर चाहिँ एउटा
हुन्छ नि एउटा अध्ययन विधि।
मन्त्र नै जसरी चाहिँ भन्न सक्दिनँ, तर आफूले पढ्ने चाहिँ आफ्नो आफ्नो विधि हुन्छ। उहाँहरूले पनि फलानुले यति पढिसक्यो मैले यसो गर्नुपर्छ भन्ने भन्दा पनि मैले यसरी पढेँ भने यति सम्झन्छु, यति सिकेँ भन्ने हिसाबले जानुभयो भनेपछि चाहिँ सक्नुहुन्छ जस्तो लाग्छ। एउटा त्यो पनि मान्छेमा छुट्टा छुट्टै एउटा कला हुन्छ, छुट्टा छुट्टै क्यापासिटी हुन्छ। त्यो चाहिँ आफूले कुन वेमा जाँदाखेरि आफूले चाहेको चिजलाई एचिभ गर्न सकिन्छ भन्ने कुरा चाहिँ आफूले नै एउटा पाथ सेट गरेर अगाडि बढियो भनेपछि चाहिँ सक्सेस भइन्छ जस्तो लाग्छ।
त्यो एकाग्रता ग्रहण कसरी गर्न सकिँदो रहेछ? म पढ्न बसिसकेपछि पनि विभिन्न किसिमका ध्यानहरू मलाई आउन सक्छ होइन, पढाइमा मात्र ध्यान हुँदैन। त्यो कारण पनि एउटा विद्यार्थीहरूमा चाहिँ समस्या आउने गरेको छ कि पढिरहेको हुन्छु म 24 घन्टा पढ्छु तर पनि मेरो दिमागमा बस्दैन।
त्यो एकजनाको मात्र समस्या होइन, त्यो धेरैजना मान्छेहरूको समस्या हो। त्यो मलाई पनि हुन्छ, अरूलाई पनि हुन्छ। तर त्यसलाई चाहिँ कस्तो हिसाबले लिँदाखेरि चाहिँ त्यसलाई सम्झिन सकिन्छ त भन्ने कुरा हो। अनि आफूले के कुरामा मोटिभेट गरेर चाहिँ त्यसलाई त्यो कुरामा ध्यान दिन सकिन्छ भन्ने कुरा पनि आफूले सोच्नुपर्छ।
अहिले तपाईँको भाइ चाहिँ के गर्दै हुनुहुन्छ?
मेरो भाइले चाहिँ अहिले मास्टर्स गर्दैछ म्यानुफ्याक्चरिङ एन्ड डिजाइन मेकानिकल इन्जिनियरिङमा, अनि उसले पढाउन पनि पढाउँदै।
निजामती सेवामा उहाँको इन्ट्रेस्ट छैन त्यसो भए?
खोइ मैले त्यति धेरै उसको प्लानिङको बारेमा सोधेको छैन, किन भनेपछि ऊ बच्चैदेखि ब्राइट स्टुडेन्ट हो। ऊ र म 9 क्लासदेखि सँगै हो। अनि हजुर, अनि ऊ मभन्दा राम्रो स्टुडेन्ट पनि हो।
एउटै कक्षामा दाजुभाइ?
त्यो हिसाबले मैले खासै उसलाई भनिराख्न चाहिँ उचित देख्दिनँ, त्यो भएर मैले भन्दिनँ।
अब तपाईँका जीवनका केही योजनाहरू, लक्ष्यहरू केही छन् जुन तपाईँ हामीलाई पनि सुनाउन चाहनुहुन्छ?
मेरो लक्ष्य चाहिँ अब मेरो स्टडीलाई पनि कन्टिन्यू गरौँ भन्ने हो। अनि अर्को चाहिँ मैले ठ्याक्कै सेट गरेको लक्ष्यमा पुग्छु भन्ने पनि छैन, किनभनेपछि म एउटा निजामतीमा जागिर खाइसकेपछि मेरो सरुवा एकतिर जहाँ पनि हुनसक्छ, मलाई जहाँ खटाइदिनुहुन्छ त्यो ठाउँमा गएर चाहिँ मैले जसरी अहिले निस्वार्थ काम गरेँ त्यसरी नै गर्नेछु। अनि त्यो चाहिँ मेरो एउटा त्यो पनि एउटा मेरो उद्देश्य बनेको छ।
यहाँका समग्र उद्देश्यहरू पुरा हुँदै जाउन्। जुन हिसाबले आफूमा आत्मविश्वास बटुल्दै अगाडि बढ्नुभयो होइन, हिमाल आरोहणकै क्रममा आरोहण सकेर आफ्नो काममा सफलता पनि प्राप्त गर्नुभयो। त्यसपछिको यो जुन रबिन कार्कीको अहिले वाहवाही भइरहेको छ, धेरै युवाहरूको लागि तपाईँ प्रेरणाको पात्र बनिरहनु भएको छ। ती युवाहरूको लागि पनि यहाँले केही न केही सोच्नुहुन्छ भन्ने मलाई आशा छ होइन। उनीहरूले भेट्न चाहेको खण्डमा पनि सहज रूपमा यहाँले भेटिदिनुहुनेछ।
हजुर,
कार्यक्रम प्रयासको अन्त्यमा ती युवाहरूको लागि केही भन्न चाहनुहुन्छ?
अन्त्यमा मैले उहाँहरूलाई चाहिँ तपाईँले भित्री हृदयदेखि नै केही काम गर्छु भनेर लाग्नुभयो भनेपछि र त्यसमा एउटा आफ्नो पाथ सेट गरेर एउटा उद्देश्य लिएर अगाडि बढ्नुभयो भनेपछि मेहनत अर्कालाई देखाउनलाई भन्दा पनि आफूलाई नै मेरै लागि गर्दैछु भनेर त्यो काममा मेहनत गर्दै जानुभयो भनेपछि अवश्य सफलता मिल्नेछ। अनि निजामती कर्मचारी अथवा निजामती सेवा पनि त्यति धेरै नराम्रो छैन। चाह्यो भनेपछि हामीहरू जस्तो युवाले यो ठाउँमा इनपुट दिन सकियो भनेपछि हाम्रो देश पनि अरू देश जस्तै विकसित बन्छ। त्यो भएर हामी चाहिँ अलिकति निस्वार्थ देशको सेवामा लागौँ। निजामती सेवामा पनि आउन मेरो साथीहरूलाई, टिभी हेरेर बसिरहनु भएको साथीहरूलाई आग्रह गर्न चाहन्छु।
यो तपाईँको अमूल्य समय दिएर कार्यक्रम प्रयासमा आफ्ना प्रयासहरू सुनाइदिनु भयो। विशेषतः यहाँको प्रयासबाट अन्य युवाहरूले पनि केही न केही प्रेरणा लिनुहुन्छ भन्ने हामीलाई पनि आशा रहेको छ। यो समयको लागि, यो संवादको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद।
हजुर, प्राप्त जिम्मेवारीप्रति कर्तव्यबोध महसुस गर्न सके कैयौं सकसहरूलाई केही हिम्मत, केही हौसला र केही आत्मढाढसले पनि सम्भव बनाउँदो रहेछ। नेपालको इतिहासमा नै पहिलो पटक आधुनिक उपकरण र प्रविधिको प्रयोगबाट देशकै प्रतिष्ठासँग जोडिएको सगरमाथाको वास्तविक उचाइ मापन गर्ने कार्यमा सरिक रबिन कार्कीको प्रयास सहज थिएन। देशकै पूर्वाधार विकासमा नयाँ आयाम थप्न सफल नापी विभागका सर्वेयर रबिन कार्कीले भोगेका अप्ठ्याराहरू र साहस तारिफ योग्य मात्र छैनन्, यी प्रयासहरू थुप्रैका लागि प्रेरणा बन्न सक्नेछ। हवस् त, कार्यक्रम प्रयास आजलाई यति नै। अर्को हप्ता अर्का व्यक्तित्वको प्रयास लिएर हामी उपस्थित हुने नै छौँ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।
It's an AP1 presentation.